तपाईँ विगतमा मोर्चामा कुन पदमा हुनुहुन्थ्यो?
Youth president.
यता तपाईँ मोर्चामा हुनुहुन्थ्यो, अहिले चाहिँ किन जानुभयो टिएमसीमा?
अब हाम्रो के भन्नु भन्दैन, एउटा घर गृहस्थी छ होइन, त्यही हो। त्यो असुविधाहरू तपाईँहरूलाई अब विगतको दिनदेखि तपाईँहरूलाई स्पष्ट थाहा छँदैछ होइन, अब त्यो त भनिरहने कुरो भएन, आएन।
धेरै प्रतापित हुनुभयो।
हजुर।
जनआन्दोलनको क्रममा तपाईँ धेरै प्रतापित हुनुभयो होइन, तपाईँमाथि अब त्यस्तो उयोहरू लाग्यो, यो प्रति विचार राख्नु भएको छ?
म त पहिला जस्तो थिएँ, अब साधारण होइन, त्यसरी नै बस्ने।
र आज जुन प्रकारको है सानो एउटा सभा भयो, यहाँ धेरै दिनदेखि आन्दोलनमा उहाँ एउटा भिजेको व्यक्ति है, हामी 3 नम्बर वार्डका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका युथका प्रेसिडेन्ट है, उहाँले धेरै सङ्घर्ष गरे पश्चात होइन धेरै यहाँ गाउँ छोडेर जानु पर्यो उहाँको त्यो कतिवटा आन्दोलनको केस विषय लिएर है। र उहाँको दाजु हाम्रै टिएमसीको प्रेसिडेन्ट हुनुहुन्छ है, र हाम्रो वार्डका हाम्रा यहाँ 3 नम्बर वार्डका हाम्रा भाइस चेयरम्यान है, उहाँहरूले एउटा निधो राखेर पार्टीमा उहाँलाई पनि लिनुपर्छ र हामीले पार्टीमा राखेर उहाँहरूलाई चलाउनुपर्छ भन्ने एउटा जुन चाहिँ सरसल्लाह भए पश्चात हामी चेयरम्यानसँग पनि एउटा सुझाव राखेर है उहाँलाई हामी एउटा झन्डा प्रदान गरेर उहाँलाई आजदेखि हामीले पार्टीमा टिएमसी पार्टीमा लिएको छौँ। र अब पछि गएर उहाँलाई है अब उहाँको कर्मलाई हेरेर उहाँको कति कार्यलाई हेरेर उहाँलाई एउटा जग्गा पनि हामी पछिबाट हामी नियुक्ति गराउँछौँ। यही नै हो, हामी सबै टिएमसीको भनाइ र सोचाइ यही हो कि अब जति पनि हाम्रो दाजुभाइहरूले अहिलेसम्म विघ्न बाधाहरू सहेर कोही टाढा टाढा गइरहेका छन् है, कति पुलिस केसमा परेका छन्, तर हाम्रो लक्ष्य चाहिँ के छ भने हामी चाहिँ सबैलाई नै समेटेर है एउटा पार्टीमा ल्याएर उहाँहरूलाई एउटा सुरक्षा राख्ने ध्येय लिएर नै आज हामी पार्टी गरेको छौँ। र हाम्रो मुद्दा पनि यही हो कि शान्ति होस्, यहाँनिर झैझगडा नहोस्, डेभलपमेन्ट होस्, मिरिकलाई बनाऊ भन्ने एउटा सुझाव लिएर चाहिँ हामी चाहिँ एउटा उद्देश्य लिएर आज उहाँहरूलाई हामीले समर्थन गराएको।